जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो?
त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ।
सत्य घटनामा आधारित। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ।
आराम से आना, don't worry, chill, राम्ररी गर्ने, किन आत्तिर।
प्रदीप खड्का प्ले बोय कि लोयल बोय?
म
दुईजना हिरोइनहरू कहीँ पनि बोलेको जस्तो देखिनँ क्या मैले।
त्यही त, म पनि अलि सक भयो।
बाटो छोडाउन न।
ओहो, के छ खबर है? मेबी ए के यस्तो बिस्तारै बिस्तारै लड्ने। भित्र बोर्डहरू होला।
सब क्यामेरामा दिव्या।
पनि अझ दिलीप सरको तपाईँको त्यो स्याडो जहिले पनि छ उहाँसँग, उहाँको। सो तपाईँले कल आउँदाखेरि चाहिँ तपाईँले के थियो मनमा होइन, अनि चुज गर्दाखेरि ल अहिले युएसबाट म नेपाल अब यसको लागि नै आउने छु भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
I think first and foremost चाहिँ मेरो अब राजनजीसँग कुरा भएको थियो, अनि उहाँले चाहिँ मलाई जब त्यो स्टोरी सेयर गर्नुभयो, स्टोरी त अभियसली मलाई एकदम राम्रो लाग्यो, तर त्योभन्दा मन परेको मलाई उहाँको प्यासन जुन थियो फिल्म मेकिङमा, त्यसले मलाई एकदमै इन्सपायर गर्यो कि मान्छेहरू धेरै रिजनको लागि फिल्म बनाउँछ, तर उहाँ चाहिँ like I felt like he wanted to make a difference, अनि मलाई उहाँको प्यासन एकदम मन परेर I was like yes maybe I हुन्छ नि do this project जस्तो भएको थियो। अनि त्यहाँ माथि हाम्रो कास्ट पनि यस्तो अमेजिङ कास्ट होइन, प्रदीपजी, एनाजी, हाम्रो राज सर, सो कास्टले गर्दा पनि I was like very excited to work with them, so that was the main reason.
Definitely. अनि हजुरको क्यारेक्टरको बारे पनि अलिकति भनिदिनुहोस् न, त्यो चाहिँ कतिको तपाईँको रियल पर्सनालिटीसँग कतिको रेजोनेट गर्छ, अनि त्यो क्यारेक्टर सुन्दाखेरि पनि कस्तो फिल भएको थियो हजुरलाई, म जस्तै नै रहेछ कि मभन्दा अपोजिट रहेछ अलिकति?
हजुर, सो म जेनरली चाहिँ I'm a very introverted person होइन, अनि अब मान्छेले हेर्दा अब पोस्टरमा मेरो लुक हेर्दा पनि एकदम सिम्पल सोझो खालको नेचर देखिन्छ सायद होइन, अनि क्यारेक्टर पनि त्यस्तै छ, इन्ट्रोभर्टेड, एम्पेथेटिक, सोझो, ज्ञानी केटीको रोल छ होइन, अनि अब त्यस्तै नै होला, म आफूलाई त्यस्तै नै फिल गर्छु होइन। So I really resonate with the character.
Okay, so perfect casting नै रहेछ। अनि अब यहाँ उहाँ एकदम सोझो क्युटवाला भन्नुभयो, अनि हामीले ट्रेलर हेर्दाखेरि अलिकति बदमास छ यसमा प्रदीपजी हो कि कस्तो छ, लभ ट्रायङ्गल छ नि त। फर्स्टमा चाहिँ उहाँको एकदमै भिजन र माइन्ड क्लियर छ भनेर देखिन्छ, तर हजुरको क्यारेक्टर बारे चाहिँ अलिकति प्रदीपजी, अनि 1.5 इयर्स तपाईँले यता यहाँ डिरेक्टर साहबले पनि कुर्नुभयो भन्नुभयो, तर अलिकति तपाईँको क्यारेक्टर बारे अनि पछि यो बदमास क्यारेक्टर हो कि कस्तो हो पनि भनिदिनु न अलिक।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो एक्टरको टिमले लगभग 1.5 वर्ष 2 वर्ष स्क्रिप्टदेखि फिल्मिङ मेहनत गरेर फाइनली फिल्म रिलिज हुन लाग्दैछ। फिल्म मात्र होइन, रिलिजमा पनि टेक लाग्यो, त्यो त थाहा छ।
तर राम्रो चिजको लागि हो होइन। भनेको कुनै पनि डिसिजन लिनलाई, फिल्मको बेटरमेन्टको लागि डिसिजन लिनको लागि हतारमा गरेको छैन। फिल्म एकदमै पेसेन्समा, एकदम प्यासनेटली फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनोस् भनेर हामी 4-5 दिन अगाडि पनि हामीहरू एक दुईवटा चिजहरू रिसुट गरिरहेको थियौँ होइन। त्यति केयरफुल्ली क्राफ्ट गरेको चिज हो। यसमा राजनलाई फुल अन थ्याङ्कफुल छु म, ग्रेटफुल छु होइन। एज अ एक्टर जहिले पनि राम्रो प्रोजेक्ट आओस् भन्नेमै लाग्छ होइन। अरू अरू फ्याक्टरहरू सेकेन्डरी कुरा हो, फिल्म राम्रो होस् भन्ने कुरा। र फिल्म जहिले पनि थिएटर एक्टरको मिडियम हुन्छ होला, तर फिल्म मेकिङ जहिले पनि डिरेक्टर्स मिडियम हो। सबै फाइनल कल डिरेक्टरको हुन्छ। 50 चोटि एक्टरले गरे पनि भएन भनेदेखि सक्यो। So it's a director's medium and I'm really very grateful, he's such a visionary guy. मैले ट्रस्ट गरेँ, मैले गर्न सक्ने भनेकै ट्रस्ट मात्रै थियो। अनि he didn't let us down, producers हाम्रो टिमलाई वान्स अगेन थ्याङ्कफुल छौँ हामीहरू। अनि he is really very promising as a director. मलाई के लाग्छ भने डेब्यू फिल्म भन्नासाथ सस्पिसन गर्नुपर्ने या डाउट हुनुपर्ने केही पनि रहँदैन। प्रेमित पनि मेरो लागि एक हिसाबको डेब्यू फिल्म नै थियो, कसैले ममाथि ट्रस्ट गर्नुभएको थियो र I want trust हुन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग म धेरैभन्दा धेरै नयाँ मान्छेसँग काम गर्न चाहन्छु। मेरो विचारमा अब आउने 4वटा 5वटा फिल्म मेरो टोटली न्यू डिरेक्टर्ससँग छ योभन्दा पछाडिको होइन। सो फिल्म इन्डस्ट्रीमा भिजनरी मान्छेहरू अझै धेरै आओस् र मैले सपोर्ट गरेर कुनै चिज मटेरियलाइज हुन्छ भने I'm more than willing to support the newcomer as a director, as a maker सबैजनालाई होइन। राजन बाहेक यो फिल्ममा जोडिनमा एकदमै ठुलो रोल भनेको हाम्रो प्रड्युसर थमनाजीहरूको पनि हो। किनभने मैले साम्राज्ञी र मैले गर्ने फिल्म भनेको एउटा अनाउन्स भएको थियो, हेमराज दाइले डिरेक्सन गर्ने भन्ने। मैले त्यही बेलामा कमिट गरेको चिज हो फिल्म, म हजुरसँग फिल्म गर्न रेडी छु भनेर हामीले त्यही बेलामा कमिट गरेको चिज हो। अनि 2 वर्ष मात्रै होइन, सायद प्रड्युसर हाम्रो त 5 वर्ष वेट गऱ्यौँ होला जस्तो लाग्छ यो फिल्म बन्नको लागि होइन। र अल्टिमेटली त्यही हो, मैले भने नि म फिल्म मेकिङलाई चाहिँ घाटा नाफा this that formula भनेर हेर्दिनँ होइन, ट्रस्ट हो। फिल्म मेकिङको फर्मुला हुन्छ जस्तो लाग्दैन। धेरै चिज हेरेँ मैले, एकदमै धेरै फर्मुलाहरू स्टडी गर्ने प्रयास गरेँ, तर जुन जुन फिल्म हिट भएको छ, जुन जुन फिल्म ब्लकबस्टर भएको छ, त्यो सबै फर्मुलाभन्दा बाहिरको फिल्महरू छन् मोस्ट अफ the होइन। डिसेन्ट बिजनेसभन्दा माथि जुन उठेको छ त्यो फर्मुलाभन्दा बाहिर छ। त्यही भएर I don't believe there is a formula for film making anymore होइन। अनि त्यही नै हो, मैले त्यो विश्वास गरेर काम गर्दै गर्दाखेरि अर्को एउटा हुन्छ नि इथिक्स मोरल्ली हेर्दाखेरि फर्स्ट इन फर्स्ट आउटवाला स्टक म्यानेजमेन्टको सिस्टम फलो गर्छु। जसलाई पहिला कमिट गराएको छ त्यसलाई टाइम दिने, उसको फाइदा घाटा हेर्ने छैन चलन, त्यही भएर टाइम लाग्यो होइन। दुइटै फिल्म पछाडि गयो, कमिनो ऐरी दुइटै फिल्म पछाडि गयो, तर मैले उहाँहरूलाई कमिट गरेको टाइममा चुप्प लाएर बसेँ 1.5 वर्ष, त्यसमा टाइम लागेको हो होइन। एक्टरको स्क्रिप्टमा टाइम लागेको होइन, एक्टर वाज रेडी, 1.5 वर्ष अगाडि फिल्मिङमा जान पनि रेडी थियो, 1 वर्ष अगाडि पनि। ह्याभिङ सेड that, दुईजना एक्ट्रेसेसहरूको पनि एकदमै धेरै सपोर्टिभ, एकदमै धेरै झगडा पर्छ जस्तो लाग्थ्यो, हिरोइनहरू दुइटा छ स्क्रिन सेयरिङ यताउता भनेर होइन, तर परेन, एकदमै मिल्नुहुन्थ्यो। जस्ट किडिङ, उहाँहरू एकदमै रमाइलो। आनासँग नि मैले फर्स्ट टाइम काम गरेको अन स्क्रिन, पहिला हामीहरू रोजको बेलामा एकचोटि भेट भएको थियो, उहाँसँग त म डाइरेक्ट वर्कसपमै भेट भएको, एकदमै धेरै कोअपरेटिभ सपोर्टिभ। अब मेरो क्यारेक्टरको कुरा गर्न पर्दाखेरि चाहिँ मलाई एक्टरको वान लाइन सुन्नासाथ यो फिल्म मलाई गर्न मन लाग्नुको रिजन भनेको यसको एसेन्स हो होइन। फिल्ममा जहिले पनि कुनै न कुनै क्राइसिस भयो भने मात्र फिल्म बन्छ होइन। त्यो क्राइसिस प्रकाश पुजारमा एउटा कमन फ्यामिली म्यान हुन्छ नि, एउटा बेसिक एम्युनिटिजको क्राइसिसमा रुमलिएको क्यारेक्टर थियो भने एक्टर अहिलेको न्यू जेनेरेसनको नयाँ जेनेरेसनमा प्रिभलेन्ट एकदमै मेजर क्राइसिसको विषयको फिल्म हो। त्यो क्राइसिस भनेको आइडेन्टिटी क्राइसिस हो। हामीहरूलाई जब घाँसबास कपासको समस्याबाट माथि उठ्छौँ त्यसपछि एउटा पहिचानको भोक जाग्छ जुन प्रत्येक व्यक्तिमा हुन्छ। यदि तपाईँहरूले होइन मलाई पपुलर हुनु छैन, मलाई आइडेन्टिटी चाहिएको छैन जस्तो लाग्छ भने यदि तपाईँले इन्स्टाग्राम र फेसबुकमा फोटो हाल्नुहुन्छ, रिल हाल्नुहुन्छ र त्यसमा कति लाइक आयो कति भ्यू आयो भनेर चेक गर्नुहुन्छ भने तपाईँलाई पनि आइडेन्टिटीको क्राइसिस छ या तपाईँ पनि अस्पायर गर्नुहुन्छ आइडेन्टिटीको लागि। त्यो बेसिक ह्युमन निड नै हो है। अनि त्यसपछि let me continue होइन। अनि बेसिक एम्युनिटिज नै हो र यो न्यू जेनेरेसनमा रहेको सबैभन्दा मेजर वर्ल्ड वाइड ग्लोबली नै क्राइसिस भनेको आइडेन्टिटी हो। र सुरुमा ओपनिङमै नै आउँछ, पहिचान बिनाको मान्छे त गल्लीको कुकुर जस्तो, कहिले लात्ती कहिले लाठी, कहिले ढुङ्गा कहिले गाली होइन। म फिल्ममा आएको रिजन पनि त्यही नै हो र म यो फिल्म गर्न कन्भिन्स भएको रिजन पनि त्यही नै हो होइन। र अर्को भनेको एक्टर को हो त? एक्टर को हो? फिल्ममा हिरो बन्नलाई फिल्म खेल्ने मान्छे मात्र एक्टर होइन होइन। हामीहरू डे टु डे लाइफमा स्ट्रगल गर्दाखेरि हामीहरू जसरी आफूले आफूलाई सस्टेन गराउन, हामीलाई सर्भाइभ गराउन, हाम्रो प्रेजेन्स फिल गराउनको लागि हामीहरू स्ट्रगल गर्छौँ, प्रत्येक मोमेन्टमा हामीहरू एक्टिङ गरिरहेको छौँ जस्तो लाग्छ है। Every individual is an actor र त्यो नराम्रो होइन, नाटक गर्नु या एक्टिङ गर्नु नराम्रो होइन। हाम्रो सबैभन्दा ठुलो खुबी भनेको एडप्टेसन हो। ह्युमन बिइङ आज सर्भाइभ गरिरहेको छ र वर्ल्डलाई डोमिनेट गरिरहेको छ भने एउटै ट्यालेन्ट छ, त्यो भनेको हामीहरू एक्टिङ गर्न सक्छौँ। परिस्थिति अनुसार हामीले आफूले आफूलाई ढाल्न सक्छौँ र त्यो मानेको एक्टर हो हामी सबैजना। दुईवटा चिज इम्पोर्टेन्ट छ, हामी सबैजना एक्टर हो, हामी सबैजनालाई आइडेन्टिटीको भोक छ र त्यो चिज दुइटा मलाई मन परेको यो फिल्मको र त्यही चिज म पोर्ट्रे गर्न ट्राई गरिरहेको छु यो फिल्मबाट। बाँकी चिज क्वेसन अनुसारले इन्टरटेन गरौँला। Thank you so much.
नमस्ते, धेरै धेरै धन्यवाद आज सबैजना आइदिनु भएकोमा। हामी सबैलाई थाहा छ फिल्म बनाउन एउटा एकदमै लामो जर्नी हो भनेर। अनि म पनि ठ्याक्कै 2-3 दिन अगाडि 1 इयर भएछ कन्ट्र्याक्ट साइन गरेको। अनि फाइनली आज हाम्रो ट्रेलर मैले पनि फर्स्ट टाइम हेरिरहेको छु। एकदमै एक्साइटेड अनि अलिकति नर्भस पनि छु होइन, धेरै पछि मुभी रिलिज भइरहेछ मेरो। मैले जब राजनजीले मलाई यो मुभीको बारे भन्नुभयो, मैले राजनजीलाई भेटेँ, स्क्रिप्ट सुनेँ। अनि धेरै केसेसमा चाहिँ हजुरलाई एकदमै मलाई चाहिँ स्पेसली एकदमै क्यारेक्टर ड्रिभन रोल्सहरू गर्न मन लाग्छ एज एन एक्टर। फर्स्टमा चाहिँ movie, of course movie is our main objective and हामीले मुभी एउटा सिङ्गुलरली एउटा मुभी बनाउने त, तर मेरो लागि चाहिँ मैले अलिकति मेनली फोकस चाहिँ क्यारेक्टरमा गर्छु। तर उहाँले स्टोरी भन्दाखेरि I love the story, यस्तो डिफ्रेन्ट थियो। अनि राजनजीलाई भेटेँ, म अलिकति डाउटफुल हुन्थेँ, डेब्यू डिरेक्टर हुनुहुन्छ कस्तो चाहिँ हुनुहुन्छ होला भनेर, तर उहाँलाई भेटेँ, स्टोरी सुनेँ अनि कन्भिन्स भएँ movie, and then I sign the movie. मेरो क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ मैले प्रकृतिको रोल खेल्छु एक्टरमा। एउटा एकदमै एस्पायरिङ एक्टरको लभ इन्ट्रेस्ट हुन्छ। अनि प्रकृति चाहिँ कस्तो मान्छे हो भने उसले उसको पार्टनरलाई यति सपोर्ट गर्छ कि उसले उसको आफ्नै ड्रिम्स अनि एम्बिसन्सहरू फर्स्ट प्रायोरिटीमा राख्दैन कि उसले उसको पार्टनरलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटीमा राख्ने भएर थ्रु आउट the film चाहिँ उसको कम्प्रोमाइजेस, भल्नरेबिलिटी अनि सेक्रिफाइसेसहरू देखिन्छ एज अ पार्टनर। अनि दिव्यासँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति होला, हाम्रो क्लास चाहिँ हुन्छ क्यारेक्टर मुभीमा। अनि त्यो चाहिँ अब हजुरहरूले मुभी देखेर नै थाहा हुनुहुन्छ कसरी डिफ्रेन्ट छ। तर या धेरै रमाइलो भयो अनि धेरै धेरै खुसी छु आज फाइनली ट्रेलर रिलिज भएकोमा।
मलाई चाहिँ के लाग्यो भने नि, त्यो कतै छ कि बिहाइन्ड the scene जस्तो होइन, हल्का सुन्निएको हो कि जस्तो पनि लागेको छ। दुईजना हिरोइनहरू कहीँ पनि बोलेको जस्तो देखिनँ क्या मैले।
त्यही त, म पनि अलिक सक भएँ।
यो कुरोलाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न, किन होला होइन?
हेलो, सरी, त्यो मैले क्वेसन नै बुझ्दैन।
माइक अर्को दिनु होइन।
हेलो,
यत्रो ट्रेलरमा चाहिँ हिरोइनहरूले किन केही बोल्नु भएन भन्ने क्वेसन आउन सक्छ होला सायद अडियन्सबाट होइन। त्यही भएर मैले चाहिँ डायलग।
हेलो, ए त्यो डायलेक्ट्स चाहिँ यस्तो छ, त्यो क्यारेक्टर्स डिफ्रेन्सेसले गर्दा पनि हो। अब त्यो चाहिँ मैले अहिले भन्नु मिल्दैन फेरि, अब कति कुराहरू त्यो मुभी हेरेपछि नै थाहा हुन्छ। आनाजीको र फर्ममा त्यो बोलचाल पनि छैन। अनि एउटा फेरि आनाजीको क्यारेक्टर र दिव्याजीको क्यारेक्टरले प्रदीपजीलाई हेर्ने त्यो दृष्टिकोण अलग छ, त्यो पर्सपेक्टिभ अलग भएको हुनाले चाहिँ उहाँहरू एकअर्कासँग बोल्नुहुन्न। यो चाहिँ अलिकति सस्पेन्स पनि छ, मुभी हेरेपछि झन् रमाइलो हुन्छ, त्यो चाहिँ म भन्न सक्छु।
हजुर, जस्तो यो टेक वान भनिएको छ होइन, यो फिल्ममा प्रदीप खड्काले र आनाजीले अनि नयाँ हिरोइन दिव्याजीले कतिसम्म टेक खानुभयो सुटिङ गर्दाखेरि?
टेक अलिकति दिव्याजीलाई चाहिँ फर्स्ट फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति ग्रुम अप त्यो टाइम लिन त्यो एउटा हुन्छ नि सुटिङको माहौललाई क्याचअप गर्ने टाइम लाग्यो न। त्यस पछाडि सी is very talented. अब आनाजी र प्रदीपजीको बारेमा त म के भनौँ, they are extremely talented actors हुन्छ नि, त्यो एउटा यति पोटेन्सियल भएको एक्टर्सहरू हुनुहुँदो रहेछ। मैले यो फिल्म गरिसके पछाडि के थाहा पाएँ भन्दाखेरि हामीले अझै पनि आनाजी प्रदीपजीहरूको ट्यालेन्टलाई चाहिँ त्यो निकाल्न नसकेको रहेछ, अझ त्यो फिल्म्सहरू चाहिँ नबनेको रहेछ। अनि they are extremely talented. उहाँहरूको त टेकै लागेन। दिव्याजीको चाहिँ फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति टेक खानुभयो, त्यस पछाडि चाहिँ टेक खानु भएन। She is also very talented.
मेरो एक्सपिरियन्स चाहिँ अरू मुभिजमा जहिले पनि केही न केही घटनाहरू भइरहेको हुन्थ्यो, अलिकति ड्रामाहरू भइरहेको हुन्थ्यो, के के रिजन्सले गर्दाखेरि सुटिङ रोकिरहेको हुन्थ्यो। तर एक्टर गर्दाखेरि चाहिँ यति स्मुथली गयो फिल्म। अनि हाम्रो राजनजी फर्स्ट टाइम डिरेक्टर भएर उहाँको पेसेन्स, उहाँको कामनेस, उहाँको भिजन यति क्लियर थियो। उहाँ सेटमा आउँदाखेरि म आत्तिरा हुन्थेँ, राजनजी के गर्ने, आराम से आना, don't worry, chill, राम्ररी गर्ने, किन आत्तिरा। अनि थ्रु आउट the movie मैले यस्तो without any pressure as an actor for the first time आफ्नो क्यारेक्टरलाई मात्रै फोकस गर्न पाएँ, which is I'm so thankful for you. हजुरले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो सेटमा, अनि मलाई चाहिँ एकदमै रमाइलो भयो। अनि काम काम जस्तो पनि लागेको थिएन एकदमै। हामी अफकोर्स मुभी गर्दाखेरि everyone you have to spend so many days with your co stars अनि हाम्रो कलिग्सहरू, अनि उहाँहरूसँग पनि रमाइलो भयो, खुसी लागेको छ मलाई एकदमै। प्रदीपसँग पनि I am very happy to work with him and also Divya.
यसमा केही एड गर्न चाहनुहुन्छ?
होइन, आनाले भनेको जस्तो मोरलेस सेम हो, सबैजनालाई एकदम वन्डरफुल एक्सपिरियन्स भयो। Let's entertain our question, फेरि पछि पछि अरू इन्टरभ्युजहरू त हुँदै गर्छ।
फिल्ममा चाहिँ एकैचोटि दुईटा नाउमा खुट्टा हालेर हिँड्नु भएको छ होइन, यताबाट लुकाउँदै हुनुहुन्छ एउटा प्रेमिकालाई, अर्की प्रेमिकालाई नि लुकाउँदै हुनुहुन्छ। फाइनल्ली प्रेरणा कि प्रकृति भन्ने कन्फ्युज पनि आएको छ तपाईँको माइन्डमा होइन। सो रियलमा चाहिँ प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईटा केटीसँग डेट गर्नु भएको छ छैन, र भएको छ भने त्यो ट्र्यापमा परेको अवस्था आएको छ छैन, अथवा त्यो दुईटा केटीको झगडा भएको छ छैन, त्यो एक्सपिरियन्स केही छ भने हामी त्यो सुन्न चाहन्छौँ।
छैन छैन, त्यस्तो केही पनि छैन। म 10 वर्ष भयो फिल्ममा काम गरेर बसेको, त्यस्तो टाइमै पाएन। 11 12 पढ्दाखेरि अलिअलि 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 सुरु होला कि जस्तो भयो त ठ्याक्कै फिल्मतिर आएँ।
डबल डेट टिनेजमा हुन्छ नि त अब केटाहरू, अब कति केटीहरू पनि, त्यो तपाईँलाई मन चाहिँ भएको थियो थिएन?
छैन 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 छैन, त्यस्तो केही पनि छैन। मेरो घरमा यति स्ट्रिक्ट, तपाईँलाई म एउटा स्टोरी भन्छु। म 9 पढ्दाखेरि मेरो एउटा अर्को स्कुलमा प्रोग्राम भयो होइन, त्यसपछि त्यहाँनिर एकजना मान्छेसँग भेट भयो मेरो, उहाँसँग नम्बर लियो, ल्यान्डलाइन मात्र हुन्थ्यो। उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो, उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा होइन। त्यसपछि ल्यान्डलाइनमा फोन आयो, म घर पुगेँ बेलुकातिर जाँदाखेरि त मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई होइन। अनि साँझ आउँछ स्कुलबाट अनि फोन गर भनेको रहेछ, के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त्यहाँ होइन। अनि त्यसपछि मैले बुझिहालेँ, फोन आएपछि ला भनेर दिएँ, अनि हेलो भने हेलो, अनि अँ मैले दिउँसो फोन गरेको थिएँ, साँझ फोन गर्नु भनेको थियो भने। अब मैले मेरो घरमा यति स्ट्रिक्ट थियो कि मम्मी ड्याडीले त्यहाँ हेरिरहेको छ बाबाले, उसले अँ मलाई टन्सिल भएको छ, अबदेखि म बोल्न सक्दिनँ, मलाई फोन नगर भनेर मैले फोन राखेको। त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भएन, त्यति स्ट्रिक्ट फ्यामिली थियो मेरो। बच्चा बेलामा चिना देखाउने बेलामा उहाँलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्नुहोस् भन्ने थियो कि के थियो, त्यस्तो छ अहिलेसम्म। अनि पछि त म फिल्ममा काम गर्न थालिहालेँ, त्यही भएर त्यस्तो छैन केही पनि।
ओके, सो फिल्ममा एकदम प्ले बोयको रूपमा देखिएको छ। अब एकैचोटि दुईटा केटीलाई, भनौँ न, एकैचोटि दुईटा केटीसँग डेट गर्छ भने अफकोर्स त्यसलाई प्ले बोय नै भनिन्छ नर्मल्ली। र तपाईँ रियलमा प्ले बोय देखिनु भएको छ, in real प्रदीप खड्का play boy कि लोयल बोय?
म
लोयल कि प्ले बोय?
एकदम एकदम लोयल मान्छे म होइन, सरी। अनि फिल्ममा तर प्ले बोय त होइन होइन, फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो त्यो। फिल्म हेरेपछि थाहा हुन्छ, फिल्मसँग चाहिँ प्ले बोय रिलेटेड छैन, इन पर्सन पनि I'm very loyal person.
Okay, नायिकाजीहरूले चाहिँ डबल डेट गर्नु भएको छ कि छैन अहिलेसम्म, सुनौँ न यसो।
छैन छैन, that's very risky, no.
त्यही त, हजुरहरूले अघि देखिहाल्नुभयो ट्रेलरमा, त्यो लिफ्टमा जाउँ कि त्यो लिफ्टमा, त्यस्तो कन्सिक्वेन्सेस हुनसक्छ। सो I think यो मुभीबाट त्यस्तो पनि नगर्नु भनेर एउटा मेसेज आउनेछ र फुल मुभीमा के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ है। र त्यो भन्दै अर्को प्रश्न पनि तिर लाग्न चाहन्छु।
ओके, प्रदीपजीले चाहिँ अघि भन्नुभएको थियो एकदमै आइडेन्टिटीको भोको छु म भनेर होइन। इन्डस्ट्रीमा 10 वर्ष बिताइसक्दा चाहिँ तपाईँले त्यो आइडेन्टिटी कतिको पाउनु भयो जस्तो लाग्छ त?
जुन लेभलबाट सुरु गरेको थिएँ त्यसको अनुपातमा, त्यसको कम्पेरिटिभमा त बियोन्ड my expectations होइन। आजसम्म मैले यतिको आइडेन्टिटी बनाउन सक्छु होला भन्ने लागेको थिएन, तर अब आइडेन्टिटी कमाउन कति सक्छु थाहा छैन, तर भएको बचाउनु पर्छ एउटा भन्ने थटमा चाहिँ छु आजको दिनमा।
एक्टर भन्ने नाम चाहिँ अर्कै फिल्मले लिइसकेको र रिलिजमा पनि आइसकेको छ अहिलेको टाइममा। र र तपाईँहरूले चाहिँ विकास बोर्डलाई त्यो बेलामा जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसाको कुराबाट चाहिँ आएर चाहिँ नाम एक्टर चाहिँ एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो। पहिला त्यहाँबाट चाहिँ जान चाहन्छु म, के हो नाम किन एउटै जुझ्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिल्यै क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो।
टेक वान त पछि थपिएको भन्ने कुरामा आउँछ नि त।
होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिल्यै रजिस्टर्ड गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भनिदियो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
So एनाजीलाई मेरो प्रश्न है। ओके, सो विशेष गरी आज तपाईँ एकदमै मिठी देखेर आउनु भएको छ है। Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त्यो हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन, तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही भन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन, अनि म यत्तिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि। मेरो PCOS भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित। जेरी खान्छ भनेको उसले खान्न भनेको मात्रै घटना सत्य हो। ढिलो म नभएको होइन, कतै कतै टाइम ठाउँमा म ढिलो पुगेको परिस्थितिले छ, तर आज चाहिँ होइन। बट स्टिल आज टाइममा आउँदा आउँदै पनि हाम्रो प्रोग्राम चाहिँ टाइममा सुरु हुन सकेन र as a team I also apologize to it. सुरुमै गर्नुपर्ने थियो तर त्यो ध्यान गएन, किनभने टाइममा आइसकेको थिएँ अनि त्यो चिज ध्यानमा आएन, तर सम्झाइदिनु भएकोमा। र हामी सबै एउटा पार्ट अफ मेसिन जस्तो हो, कुनै पनि एउटा कम्पोनेन्ट विक हुँदाखेरि त्यो गाडी कुद्न सक्दैन, अगाडि त्यो मेसिन चल्न सक्दैन। त्यही भएर म पनि त्यतिकै भागीदार छु यो चिजमा। त्यही भएर यो टिमको तर्फबाट हामी एक्सक्युज माग्न चाहन्छु। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ होइन। एक्टर हो, कलाकार हो, फिल्मको एउटा पार्ट मात्रै हो। मैले अघि पनि भने फिल्म त झन् एक्टरको मिडियम हुँदै होइन, होइन, फिल्म डिरेक्टरको मिडियम हो। उहाँहरूले जे बनाउनुहुन्छ म त्यसको एउटा सानो एलिमेन्ट मात्रै हो, कम्पोनेन्ट मात्रै हो। म आफै पनि टाइममा पुग्न एकदमै रुचाउने मान्छे हो। मलाई ढिलो पुग्यो भने एकदमै धेरै एङ्सियस भएर जान्छु म, एकदम धेरै एङ्जाइटी हुन्छ मलाई, ला मैले कतिजनालाई कुराइरहेको छु भने जस्तो लाग्छ होइन। एकदम सकेसम्म म टाइममा पुग्ने ट्राई गर्छु, त्यही भएर त्यो क्वेसन म खासै रिलेट गर्न सक्दिनँ हजुर है।